यो डिजिटल बोर्ड उद्घाटन गरिदिनु हुनका लागि म 15 नम्बर वडाका वडा अध्यक्ष श्री नरेश कुमार इबारमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
क्यामेराको खुले यता है ल।
ल ल, यो पनि चाल्यो गोविन्द मार्ग।
रिपोर्ट खोलिहाल्यो नि। ल म यसलाई
सरसर्ती
यहाँ लेखेको कुरा
ल, गोविन्द मार्ग तुलसी टोल विकास संस्था धरान 15 यसरी चाहिँ राखिएको छ।
गरिहाल्नु भयो गोविन्द मार्ग तुलसी पथ टोल विकास संस्था।
उहाँले चाहिँ यहाँ
यो राखौँ।
ताली।
ल यो ल मैले पढेँ है यो गौरी अरुणा मार्ग।
ताली अलि कम भयो कि?
ताली, रामदेवको ताली पनि बजाउँदा एक्सर्साइज पनि हुन्छ।
परनिर्भर होइन, आत्मनिर्भर बन्नको निमित्त खर्च कम गरौँ र टोल विकास संस्थामा अब आउने यो जुन देउसी छ तिहार, त्यहाँ खर्च सबै देउसी खेल्नु जाने। परको देउसी खेल्नु आयो भने पोहोर 500 दिएको थियो, अब 101 रुपियाँ दिने। तर हाम्रो टोलकै मात्रै आयो, चिठी आयो भने अब 5000 एक रुपियाँ, 5000 एक।
गोविन्द रोड तुलसी टोल विकास संस्थाले यहाँ एउटा कार्यक्रम चाहिँ गर्न लागिरहेको जानकारी गराउन चाहन्छु।
यहाँहरूलाई नमस्कार छ। हामीले गोविन्द मार्गमा डिजिटल बोर्डको समुद्घाटन गरेर आइसकेका छौँ। अब हामी यहाँ तुलसी पथमा समुद्घाटन गर्न गइरहेछौँ र आजको यस गोविन्द मार्ग तुलसी पथ टोल विकास संस्थाको तर्फबाट हामीले एउटा यो डिजिटल बोर्ड धेरै पछि धेरै मेहनतका साथ मात्रै हामीले राख्न सम्भव भयौँ। धेरैवटा टोल विकास संस्थाहरूले राखिसक्नु भएको छ। हामी केही त्यसमा थोरै पछाडि परे तापनि हामीले पनि धैर्यका साथ यसलाई कार्यान्वयन गरेका छौँ र यो डिजिटल बोर्ड उद्घाटन गरिदिनु हुनका लागि म 15 नम्बर वडाका वडा अध्यक्ष श्री नरेश कुमार इबारमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
क्यामेराको खुले यता है ल।
ल ल, यो पनि चाल्यो गोविन्द मार्ग।
रिपोर्ट खोलिहाल्यो नि।
विकास संस्था धरान।
ल म यसलाई
सरसर्ती
यहाँ लेखेको कुरा चाहिँ गोविन्द मार्ग तुलसी पथ टोल विकास संस्था धरान 15 सुनसरी स्थापित 2078 भनेर डिजिटल बोर्ड उद्घाटन भएको छ र यसको पदाधिकारी सङ्ख्याहरू त्यहाँ विवरण आइहाल्छ। मैले सर्टकटमा यहाँलाई विशेष गरेर यो वडाको तर्फबाट धरानभरिका चाहिँ 20वटा वार्डमध्ये हामी धरान 15ले 40वटा टोल विकास संस्था सञ्चालन भइरहँदाखेरि यो आज चौथो यो प्रकारको जनगणना वडा नम्बर 15को सबै जनगणनाको फेरिस्ता सहितको 4 नम्बरमा आज डिजिटल बोर्ड यो गोविन्द मार्ग जाने बाटोमा र तुलसी छिर्ने यो चाहिँ एभरेस्ट लाइनको मुखमा स्थापित गर्न गोविन्द टोल विकास संस्था अत्यन्तै सफलताका साथ अगाडि बढेकोमा हार्दिक धन्यवाद दिँदै आदरणीय टोल विकास संस्थाका अध्यक्षज्यूहरू, यहाँ लेखिएका कुरा पत्रकारज्यूहरू, मेरो हार्दिक नमस्कार छ। जम्मा हामीले बनाएका फेरिस्तामा सबै पढेर पढ्नुपर्छ। यहाँ कति प्रायः जसो उभिएर पढ्नुपर्छ। यो चाहिँ एकछिनमा देखिने तुरन्त सकिने होइन, राम्ररी हेर्ने। यसको जातीय सङ्ख्यादेखि लिएर यसलाई हामीले राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार हामीले एउटा तयार पारेका छौँ। यो उदाहरणीय छ धरानको हकमा। र जम्मा घर दुरी 139 घर, जनसङ्ख्या 643, पुरुषको सङ्ख्या 299, महिलाको सङ्ख्या 344 भनेर सबै आउँछ यहाँ। 70 वर्षभन्दा माथिका पुरुष 7 जना, 70 वर्षभन्दा माथिको महिला 12 जना, 18 वर्षभन्दा माथिका बालक 79 मुनिका र 18 वर्षभन्दा मुनिका बालिका 96, आंशिक अपाङ्ग 1 जना, आंशिक अपाङ्ग महिला 5 जना, वैदेशिक रोजगारीमा को सिलसिलामा बाहिर भएका 84 जना, धर्मको सवालमा सबै समावेशी समानुपातिको सिद्धान्त अनुसार धर्म पनि यहाँ चाहिँ चित्रण गरिएको छ। हिन्दू धर्म 69 घर, किराँत धर्म 34, क्रिस्चियन धर्म 17, बौद्ध धर्म 15 र युमा धर्म 2 र बोन धर्म 2 गरेर यसरी चाहिँ सबैको फेरिस्ता सहितको आज यो नमुनाको रूपमा चाहिँ नि बोर्ड डिजिटल बोर्ड उद्घाटन भएकोमा सबै आदरणीय छरछिमेकी टोल विकास संस्था सबैलाई हार्दिक धन्यवाद दिँदै अहिलेलाई सक्यो। नमस्कार। नमस्ते।
गेटको चाहिँ अहिले समुद्घाटन हुन गइरहेको छ।
यो ऐतिहासिक अत्यन्त उदारवाद हिसाबले आदरणीय मनका धनी, धन त सधैँ थियो, मनका धनी धरानवासी गौरी अरुणा परिवारजनबाट मनभित्रबाटै दिल खोलेर यो जग्गा दान गर्नुभएको छ। तसर्थ आज यो चाहिँ नि उपभोक्ता समितिबाट बाटो उद्घाटन समारोह हामीलाई बोलाएर रिबन काट्ने काम गरिदिनु भयो। हामी सबै सम्भव गर्छौँ बाटो उद्घाटन।
ताली।
ल यसलाई यो
सर्दैन होला यतै।
ल मैले पढेँ है, यो गौरी अरुणा मार्ग उपभोक्ता समितिको नामावली, अध्यक्ष अशोक राई, सचिव तुलसा तिवारी, कोषाध्यक्ष रमिला थापा मगर र सदस्यहरूमा सम्झना विक, कल्पना राई, युमन कार्की र कल्पना श्रेष्ठ। अनुगमन समितिमा चाहिँ नरेश कुमार इङ्वारम वडा अध्यक्ष, यो चाहिँ नियममै त्यो भएको हुँदा, अनि बद्री अधिकारी सदस्य, भरिमान राई सदस्य, सन्तोषी गुरुङ सदस्य, सुरेन्द्र कुमार सोदेम्बा सदस्य, सल्लाहकारहरू गिरीश अधिकारी अग्रवाल र जब्बर बहादुर कालीकोटे, धनबहादुर राई, निर्माण व्यवसायी श्री रणबहादुर थाङदेन, धरान उपमहानगरपालिका वार्ड नम्बर 15बाट 6 लाख, उपभोक्ताबाट 3,62,908 र संयुक्त लागतमा जम्मा 9,62,908 47 पैसा। सडक निर्माण सम्पन्न। गौरी अरुणा कालोपत्रे सडकको धरान उपमहानगरपालिका वार्ड नम्बर 15 अध्यक्ष नरेश कुमार इङ्वारमज्यूको बाट मिति 2082 6/9 गते उद्घाटन सुसम्पन्न भयो। यो ऐतिहासिक गेट उद्घाटन हुँदैछ, उद्घाटन भइसक्यो, मैले पढ्दैछु। गौरी अरुणा मार्ग हार्दिक स्वागत मार्ग गर्दछ। यहाँ लेखिएको कुरा गौरी अरुणा मार्ग धरान 15 सुनसरी र यतापट्टि मनोकामना चोक, यता तुलसी पथ र तल श्रीजङ्गा मार्ग भनेर यो उकालो। र यो सौजन्य क्रिस अग्रवाल आज यो ऐतिहासिक एरियामा ठुलो बोर्ड सौजन्य चाहिँ हाम्रो आदरणीय गौरी अरुणाको छोरा गिरीश अग्रवालबाट यो बोर्डको व्यवस्थापन भएको छ।
गर्मी छ, सबैले पानी बाँडिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सौजन्य उहाँको छोरा गिरीश अग्रवाल भनेको।
सौजन्य सहयोगले ल उहाँलाई ताली पड्काइदिनु, फेरि धन्यवाद।
मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म 15 नम्बर वडाका वडा अध्यक्ष साथै आजका प्रमुख अतिथि श्री नरेश कुमार युवराजलाई म हार्दिक अनुरोध गर्दछु।
यो त डर पोको पार्नु भएको छ, के खोल्दा हुन्थ्यो तर पल्किने छ कि पल्किने छ, के राम्रै छ।
धन्यवाद। र आजको यस कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि, महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि आजका प्रमुख अतिथि एवं 15 नम्बर वडाका वडा अध्यक्ष श्री नरेश कुमार युवराजज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो गेट सहित भएपछि यो ऐतिहासिक कार्यक्रम सडक चाहिँ सम्पन्न भएर उद्घाटन, गेट उद्घाटन र अर्को चाहिँ नि डिजिटल बोर्ड, ऐतिहासिक बोर्ड चाहिँ डिजिटल बोर्ड उद्घाटनलाई सञ्चालन गर्नुहुने गोबिन्द तुलसी टोल विकास संस्थाका सचिव समाजसेवी बद्री अधिकारीज्यू, कार्यक्रमको अध्यक्षता गर्ने उपभोक्ता समितिको अध्यक्षज्यू र आजका विशिष्ट अतिथिगणहरू, यो बाटो हिजो सडक थियो, अहिले बाटो मार्गमा रूपान्तरको निमित्त पैसा हुन्छ मन हुँदैन, मन हुन्छ पैसा हुँदैन, तर पैसा पनि हुन्छ मन पनि हुन्छ भने दिल र मनका धनी आदरणीय धरानवासी पुरानो चाहिँ समाजसेवी विभिन्न सङ्घ संस्थाका अग्रज सफल व्यक्तित्व, उद्योग वाणिज्य सङ्घका पनि अध्यक्ष भइसक्नु भएको, लायन्स क्लबको अध्यक्ष भइसक्नु भएको, यस्तो अध्यक्ष धेरै उहाँसँग र सफल व्यवसायी समाजसेवी गौरी शङ्कर अग्रवालज्यू र उहाँका श्रीमती जीवनसङ्गिनी अरुणा अग्रवालज्यू, छोरा गिरीश अग्रवाल र बुहारी नम्रता अग्रवाल, उहाँहरूको सपरिवारबाटै चाहिँ दिल खोलेर सहयोग गर्नुभएको हुँदा विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी अतिथिगणहरूमा छिमेकी टोल विकास संस्थाका अध्यक्षज्यू रहनु भएको छ, अघि उहाँहरूको नाम आइसकेको छ। र त्यसै गरी उपभोक्ता समितिका सबै पदाधिकारी सदस्यहरू, टोल विकास संस्थाका पदाधिकारी सदस्यहरू र जस्ताको तस्तै समय अहिले युग चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको कालखण्ड यात्रामा पत्रिका पढ्न एक हप्ता 15 दिन र एक दिन कुर्नु पर्थ्यो भने अहिले तातो तातै अहिले जे छ यथार्थ देख्नको निमित्त समयले माग गरेको चाहिँ यात्रामा यात्राकार रहनुभएका आदरणीय मिडियाकर्मी लोकप्रिय रूपमा देखिन्छ हाम्रो युवा जुझारु क्लिप धरानका प्रतिनिधि चाहिँ रोहित राईज्यू, धरान अनलाइन मिडियाका धरान अध्यक्ष स्वर्णिम ठोम्पोज्यू, त्यस्तै मिडियाकर्मी अनलाइनका आदरणीय जीवन लिम्बू र हाम्रा भाइ र सबै यो टोलवासी आदरणीय आमा दाजुबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक शुभ बिहानी नमस्कार। कार्यक्रम यति मजाले हुन्छ जस्तो लागेको थिएन, तर यो चाहना चासो र छ बाटो अलिक अगाडि बढिसकेको हो। यो धरान महानगरपालिकाको स्वीकृति बजेट 2081-82 को बजेटबाट विनुजी 6 लाख रुपियाँको विवरणमा आएको छ, बनिसकेर यसलाई अलिक अगाडि उद्घाटन गर्नुपर्ने हो। बजेट प्राप्त भुक्तानी भइसकेको छ, तर उद्घाटनको विधि चाहिँ आज पुरा हुँदैछ। किनभने यो गेट बन्नु थियो अनि उहाँहरूसँग समन्वय गर्दै जाँदाखेरि सबै परिस्थिति कालखण्डको यात्रामा आज उद्घाटन भएको छ। यो उद्घाटन सँगसँगै डिजिटल बोर्ड पनि उद्घाटन भएको छ। त्यसो हुँदा टोल विकास संस्था, उपभोक्ता समिति दुवैलाई सफलताको शुभकामना सहित हार्दिक धन्यवाद छ। हामी कुन कुन जिल्लाबाट आएर बसेका छौँ, को को छौँ, कुन जात कुन धर्म छ, नेपालको संविधान 2072मा मार्ग प्रशस्त गरिरहेको छ, त्यो अटेर बस्ने नेपाली जनताहरू छौँ। नेपाली जनसमुदायले हाम्रा जात र भाषा, धर्म, संस्कार, संस्कृतिमा पहिरोमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू यो समुदायमा आधारित भएर बसेका छन्। यो बाटो 74 भन्दा अगाडि कस्तो थियो? 74को सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो निर्वाचनमा वडाध्यक्ष मैले तपाईँलाई भोट माग्न आएँ, तपाईँले मत दिनुभयो, मत दिए पछाडि यो बाटोको कालोपत्रे भएको छ गोविन्द मार्ग। अनि त्यस पछाडि यो ओझेलमा परेका बाटा, तल जोडिन आँटेका बाटा ओझेलमा थियो। त्यो बाटो बन्नको निमित्त तल बन्यो, यहाँ किन बनेन त्यतिखेर त्यो चाहिँ हेर्नुपर्छ। पछाडि आउने साथीभाइ यो नयाँ घर बनाउने के थाहा किन बनेन मात्रै भनिन्छ, तर खोज्नुपर्छ। त्यहाँसम्म मात्रै यहाँ किन आएन भन्दा यो जग्गा दानवीर दान चाहिँ आज दाता जो सम्मान गर्नुभएको छ, उहाँ मनका धनी, धनका त धनी नै हो, मनका धनी र दानवीर ज्यूको जग्गा यहाँ अगाडि उहाँसँग समन्वय गर्नको निमित्त अलिक विधि प्रक्रिया सिस्टम अलिक पुगेन होला, त्यस कारण त्यो बाटो तल पनि यो ओझेल पर्यो। र यसलाई टोल विकास संस्था चाहिँ ठुलो भएपछि यहाँ विभाजन गर्ने क्रममा, सङ्ख्या बढ्ने क्रममा आदरणीय समाजसेवी रणबहादुर थाङदेनज्यूको नेतृत्वमा र बद्री अधिकारीजी सचिव भएपछि भगवान सिंह लगायतजी यो ठुलो बाटो यो तल्लो भेगलाई समेट्ने गरी यहाँ सेवा प्रवाहको निमित्त नेपालको संविधान भित्र रहेका स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ मार्ग प्रशस्त गरिरहन्छ। त्यहाँभित्र रहेर टोल विकास संस्था अपरिहार्य अनिवार्य भनेर 2075 सालमा कार्यविधि बनेपछि स्थानीय सरकार सञ्चालन ऐनमा टोल विकास संस्था अनिवार्य। टोल विकास संस्था अनिवार्य किन भन्दा यस्ता बाटाहरू ओझेल परेका, समस्या परेका सबै जनप्रतिनिधि त्यहाँ आउन सकिँदैन, समन्वय गर्न सकिँदैन, भोट माग्नु चाहिँ आउन सकिन्छ। तर भोट मागेर त्यहाँ पुगिसकेपछि अहिलेको संविधानले सुशासनयुक्त सेवा प्रवाह गर्ने क्रममा वडा सदस्य 4 जना, वडा अध्यक्ष 1 जनालाई पहिलो ढोकामा छिर्ने क्रममा बिल्कुल त्यो तहको जिम्मा दिएर काम गर्दा संविधानले नै किटान गरेको अधिकारमा वडा अध्यक्ष कर्मचारीभन्दा महाकर्मचारी भएर काम गर्ने पर्ने हुँदाखेरि आउन सकिँदैन रहेछ। मन छ, समय छैन, सकिँदैन। त्यसो हुँदा टोल विकास संस्थाको टिम समावेशी समानुपातिक सिद्धान्तमा पेरिफेरीमा रहेर बनेको टोल विकास संस्थाले समन्वय गर्ने क्रममा रणबहादुर थाङदेनजी लगायतका टिमले उहाँसँग जोडिनु सफल उहाँले व्याख्या गर्नुभयो। अनि उहाँको मन अलिक खुल्ला भयो। मैले पनि एक दुईपल्ट फोन गरेँ। अनि म वडा अध्यक्ष मात्रै नभएर म विभिन्न सङ्घ संस्थामा रहेको पनि हुँदा लायन्स क्लब धरान सभाको म 2011-12 को प्रेसिडेन्ट, उहाँ लायन्स क्लब विजयपुरको उहाँ प्रेसिडेन्ट भइसक्नुभएको आदरणीय लायन्सको मेम्बर भएर त्यताबाट पनि नातो जोडियो, व्यापारी उद्योगी विभिन्नबाट जोडिँदाखेरि धरानको यसो अम्लामा भेटिने खालको अग्रवालमा उहाँ भेटिन्छ, उहाँ पनि। त्यसो हुँदा त्यो जोड्ने काममा टोल विकास संस्थाका आदरणीय व्यक्तित्वहरू जोडिएपछि यो बाटो बन्यो। यो चाहिँ प्रश्न व्याख्या हुनुपर्छ। हतार त होला, सुन्नुपर्छ तपाईँ छरछिमेकीले, बाटो बनिएको छ, बाटो कसरी बन्यो? हामीले पैसा लगायौँ, कन्ट्रिब्युसनमा जनसहभागितामा आदरणीय पैसा लगाएका छौँ, तर बाटो बनाउनको निमित्त के के को बाधा अडचन थियो, त्यसमा कसको पहिलो चाहिँ पहुँच पुग्ने रहेछ अनि बाटो बन्यो भने मैले यसरी व्याख्या गरेँ। तपाईँहरूको दिमागमा लाउनुपर्छ। बाटो बन्यो, बाटोको जग्गाको दाम बढ्यो, राम्रो भयो, तर कसरी भयो? म जन्मिँदा नाङ्गै थिएँ, मर्छु बाँच्छु कसरी आमा बाउले हुर्कायो, आज चक्र लुगा लाएर यस्तो छ, अझै पदमा हुँदा त झन् म बलेकै देखिन्छ, पद सकेपछि अझ त्यस्तो नहोला। ठ्याक्कै त्यो बाटोसँग जोडिन्छ। बाटो बनाउनु थियो, बन्यो, अब सक्यो भन्ने म कहूँ त्यो अवसरवाद, त्यो अवसरवाद हिसाबमा लाग्यो भने अनि हामी टोलमा पनि सबल हुँदैन। त्यस एकता भइरहनुपर्छ। टोल विकास संस्थामा आबद्ध भएर एकता भएर टोल विकास संस्था मार्फत राज्य कोषको सेवा सुविधा अनि सामाजिक सेवादेखि लिएर सबै खालका सेवा टोल विकास संस्थामा जोडेर जाने। अब मेरो पार्टीको वडा अध्यक्ष छ, मेरो जातको मेयर छ, मेरो काकाको छोरा मेरो मेयर छ, मेरो नातो गोतो मेरो धर्मको भन्ने अहिले संविधानमा छैन। त्यो खबरदार, संविधानै समानुपातिक समावेशीको चाहिँ नि अवधारणा बनिएको संविधान अनुसार अब हामी जनताले त्यो काम गर्छौँ। म एउटा पार्टीको हो, नेकपा एमालेबाट टिकट दिएर मलाई आउँदा तपाईँहरूले मलाई नेकपा एमाले निधारमा लेख्नु भएन, हामी झन्डा सूर्यको झन्डा लिएर आयौँ, तर म तपाईँहरू सबैले दिनुभएको छ। त्यसो हुँदा त्यसलाई भन्छ समानुपातिक समावेशीको सिद्धान्तमा रहेर काम गर्ने क्रममा हामी त्यहाँ बसेर काम गर्दाखेरि टोलमा रहेका आदरणीय अग्रज व्यक्तित्वज्यूहरूले पनि के बुझ्नुपर्छ भने यो बाटो बन्दाखेरि यसरी हामीले मात्रै बनाएको होइन, सरकारमा हामीले मत दिएर पठाएको, सरकार जनप्रतिनिधि स्वीकृति बजेटबाट यहाँ पैसा ल्याएको छ र हाम्रो कन्ट्रिब्युसनमा दाहिने हातमा देब्रे हात मिलेर बनेको बाटो, यसलाई माया गर्नुपर्छ, यो मेरो बाटो हो भनेर अब गरियो भने मजबुत भएर जान्छ, माया गर्नुपर्छ। त्यो बाटो बन्यो अनि कुकुरलाई यहीँ आएर हगाउने, अर्कोलाई गाईले के गराउने, भत्किरहेछ पट्टैरहेछ, नहेर्ने भयो भने बाटोको आयु 5 वर्ष हुन्छ बनिएपछि यसको रिपिच गर्ने हो, यसको उमेर, तर 2 वर्ष भत्काउने कसले खर्च गर्ने? त्यस कारणले जति माया गर्यो, हामीले जति आमा बाउले माया गरेर हामी त्यहाँ पुगेका छौँ, आमा बाउले हुर्काएर त्यस हिसाबले माया गर्नु जानुपर्छ। यस क्रममा नयाँ काम हामीले वडा नम्बर 15ले यस्ता गेट बनाउने क्रममा आज ऐतिहासिक यो हो कि अरुणा गौरी अरुणा भनेर उहाँले दिल खोलेर दिनुभएको छ। बाटोमा देखिन्छ, बाटो मात्रै हिँडेर म त्यो बोर्ड हेरेर सौजन्य गिरिश अग्रवाल उहाँको छोराबाट भयो। धरानमा यसो हेर्दा विद्यालय पढ्ने क्रममा के के इन्टरनेसनल स्कुल भनेर चाहिँ त्यो कृष्ण करुणा के हो उहाँहरूको परिवार आमा बाबुको नामबाट, प्रवीण अग्रवालको आमा बाबुको नामबाट त्यहाँ एउटा विदेशी चालले पढ्ने के के इन्टरनेसनल स्कुल त्यहाँ मारवाडी समुदायको आमा बाबुको पैसाबाट त्यहाँ बनिएको स्कुल छ। एउटा अचेल परेको त्यो सरकार पुग्न सकेको थिएन। त्यो धरान 15को तल्लो भेगको चाहिँ खोरिया बस्तीमा रहेको जनता प्रारी आधारभूत जनता प्राथमिक विद्यालय थियो, त्यो टिन चुहिएर चुहिएर हैरान, त्यहाँ तातो भएर नानीहरू पसिना मास्टर यसो पढ्नु पर्थ्यो, त्यसले कसरी पढ्ने? बाबुको नन्दन भगवती नन्दनको नाममा बिल्डिङ बन्यो, 22 लाख रुपियाँ उहाँले ठक्कै खर्च गर्नुभयो। ल हेर्नुहोस्, 22 लाख रुपियाँ एकजना परिवारले त्यहाँ भवन बनाएर आज बिल्डिङ बन्दा त्यहाँको विद्यार्थीहरू आनन्द महसुस भएको छ। हिजो त्यो त्यही लुगा लाउँदा टिनको छानामा कस्तो हुन्थ्यो, त्यही लुगा लाएर आउँदा त्यो बिल्डिङ अवस्था कस्तो देखिन्थ्यो, अपग्रेड भएको छ। आज यो बाटो हिजो यो बाटै थिएन। रणबहादुर सर लाग्नुभयो, सबै लाग्यो, लागेर धेरै नजिक उहाँसँग भेटघाटमा उहाँले दिल खोल्नुभयो अनि आज यो बाटो कालो पत्रे भएर उँधो जाँदा तल जोडिन्छ। र 3वटा अग्रवाल परिवारबाट यहाँ धरान 15 देखिन्छ, अरू पनि थोरै। त्यसो हुँदा अग्रवाल धेरै छौँ धरानमा, व्यापारी धेरै छौँ, तर उहाँ जस्तो मनका धनी र पैसा गएर दान दिन सक्ने मन कुमार दान बहादुर परिवारमा भेटिँदैन। तर अब बारको प्रसिद्ध हुँदै जानेछ। त्यसमा उहाँलाई म वडा अध्यक्षको तर्फबाट, वडाको अभिभावकको तर्फबाट सब परिवारलाई हार्दिक धन्यवाद दिन्छु। र अघि उहाँले एउटा बोल्नु भएको छ, अब यसो गरेर यस्तो आजको यो भेला, यो उद्घाटन, यो बाटो बनिएको बोर्ड हेर्दाखेरि उहाँले हेरिरहनु भएको छ, कहाँ कहाँ त खर्च गर्नुभयो पैसा, चिठी काटेर चुनावमा यो के भन्छ यो रसिद काटेर कति दिनुभयो पैसा यस्तो उहाँ, तर देखिँदैन। चुनाव आयो गयो, पैसा दियो, रसिद काटेर सक्यो, यसो हेऱ्यो कहाँ राख्ने थाहा छ। तर यहाँ यसो आउँदाखेरि गौरी अरुणा मार्ग हुँदा आनन्द आउँछ।
अनि उहाँले भन्नुभएको छ यस्ता खालका परोपकारयुक्त कार्यक्रम गर्नलाई मेरो दिल अलिक अझै कमलिएको छ भन्नुभएको छ। त्यस कारणले डढाएको हिसाबले सहभागी, सक्रिय, इमान्दार, जवाबदेह भन्ने हिसाबले टोल विकास संस्थाको अध्यक्षज्यूहरूले पनि काहीँ के छ भने उहाँसँग जोडिनुपर्छ, उहाँ जस्तो व्यक्तित्वसँग जोडिनुपर्छ भन्ने कुरा राख्दै यो डिजिटल बोर्डको सवालमा आदरणीय मिडियाकर्मीज्यूहरू हुनुहुन्छ। डिजिटल बोर्ड धरान महानगरपालिका सरकार हो र धरानमा 20वटा वार्ड छ। टोल विकास संस्था 200 भन्दा बढी होला, यो वार्डमा 40वटा छन्। जसमध्ये मैले चाहिँ दमक, कोटलाबारी, इटरी लगायत धनकुटासम्म बिहार इलामसम्म हेरिरहेको छु टोल विकास संस्थाको काम कर्तव्य अधिकार हेरेर र टोल विकास संस्था कस्तो चलिरहेछ भन्ने कुरा मैले हेरिरहेको छु। र त्यहाँ हेरेर त्यहाँको बोर्ड र त्यहाँको काम गरे र नेपाल सरकारको जनगणना 2078 भन्दा फरक ढङ्गले स्थानीय सरकार सञ्चालन ऐनै व्यवस्था गरेको छ। आफ्नो वडामा, आफ्नो पालिका, गाउँपालिकामा सबै जनसङ्ख्या, सबै जात जाति संविधानले मार्ग प्रशस्त गरेको सिद्धान्तमा त्यसमा रहेर डेटा तयार, प्रोफाइल तयार गर्नुपर्छ भनेर त्यो टेक गरेर मैले चाहिँ हामीले वडामा छलफल गऱ्यौँ। टिएलओ अध्यक्षज्यू सल्लाह गरेपछि एक वर्षमा ठक्कै एक वर्ष लाग्यो 40वटा टोल विकास संस्थाहरूमा यो प्रोफाइल तयार गर्नलाई। अनि यो प्रोफाइल तयार गरेपछि हामीले प्रोफाइल वडामा एउटा पेपर रहन्छ, वडा अनि यहाँ रहन्छ, वडाको अब भन्दैछ। त्यहाँ पनि हामीले पशुपति अग्रवालज्यूलाई, पुतली बजारको फर्निचरवाला पशुपति अग्रवालज्यूलाई मैले अनुरोध गरेँ, 50,000 उहाँले दिने प्रतिबद्धता जारी गर्नुभएको छ र वडामा त्यो बोर्ड टाँसिदिएछ, त्यो चाहिँ 2x6 को। अनि यहाँको सबैमा अहिले 4 नम्बर, यो 4 नम्बर पहिलो पिण्डेश्वरी टोल विकास संस्था, दोस्रो तल श्यामचोक, तेस्रो विशाल चोक र चौथो यो तुलसी गोविन्दले डिजिटल बोर्ड तयार गरेको। डिजिटल बोर्डलाई पत्रकारज्यू त टाइम लाग्छ हेर्नलाई, मैले यहाँ भने उहाँले पेपर माग्नुहुन्छ, त्यो छट्टै निक्लिँदाखेरि नाम आउँछ, कार्यसमितिको नाम आउँछ अनि डेटा आउँछ। यहाँ यो टोलमा घर सङ्ख्या कति 139, अनि यो टोलमा राई कति घर छ, लिम्बू कति, तामाङ कति, दलित कति, ठाकुर कति, सबै जात जातिहरूको यहाँ एकजना मात्रै 0% भएको पनि डेटा त्यहाँ घर सङ्ख्या आउँछ। अपाङ्ग कति, सपाङ्ग कति, ज्येष्ठ कति, बालबालिका 18 वर्षभन्दा मुनि माथि सबै डेटा यहाँ छ। सामाजिक विकास महाशाखा धरानमा सोचे पनि थाहा छैन, खालि जनगणना 2078 मात्रै देखाउँछ। तर हामीले आत्मनिर्भर बन्ने हो, संविधानको मूल्य अनुसार सुशासनयुक्त काम गर्ने क्रममा हामीले 15 नम्बर वार्डमा यो टाइपको डिजिटल बोर्ड राखेको चौथो नम्बर र यो प्रोफाइलयुक्त राख्दाखेरि कति छ भन्दा छाती खोलेर गोविन्द टोल विकास संस्थाको अध्यक्षज्यूले मेरो टोलमा यति घर लिम्बू, यति घर राई, यति घर तामाङ, यति घर नेवार, सबैको डेटा दिनुहुन्छ, तर अरूलाई के सोच्नु। त्यस कारणले धरान 15ले 1 लाख रुपियाँ बजेट धरानभरिका टोल विकास संस्थालाई भेला पारेर अन्तर्क्रिया कार्यक्रम गर्नलाई अब हामी बजेट नगरसभा सकिया छ। दसैँ तिहार सकेपछि बजेट खर्च गर्न उपयुक्त त्यो त्रैमासिकभित्र समावेश भएकोमा टेकेर खर्च गर्दा हामी सबैलाई सोच्छौँ। यो गर्नुपर्ने नगर धरान महानगरपालिका सामाजिक विकास महाशाखाले गर्दै हुनुहुन्छ होला, तर हामी चाहिँ अगाडि गएर यो टाइपको डिजिटल बोर्ड तयार गरेको छौँ। डिजिटल बोर्ड त धेरैतिर छ, खै भरे खोलामा हेऱ्यो भने कुनै के के आइन्छ स्वास्थ्य सम्बन्धी, तर यो टाइपको डिजिटल बोर्ड पत्रकारज्यूहरूले पनि खोजेर राखेर वडा अध्यक्षज्यूहरूले सोच्न सक्नुहुन्छ। किनभने संविधान मैले मात्रै पढ्ने होइन, स्थानीय सरकार मैले सञ्चार मैले मात्रै पढ्ने होइन, सबैले पढ्ने हो। 753 तहको 6743 जना वडा अध्यक्ष र 28,000 भन्दा बढी जना वडा सदस्यले पढ्नुपर्छ, अनि मात्रै नेपालको संविधान 2072 सफल हुन्छ। होइन भने सुशासनयुक्त सेवा प्रवाह गरेर जनप्रतिनिधि बस्ने काम चाहिँ कुशासनयुक्त गरियो भने संविधान सफल हुँदैन। त्यो मानेबाट हामी अगाडि बढ्दा टोल विकास संस्था अध्यक्षज्यूहरूको साथ सहयोगबाट आफ्नै खर्चबाट काम भएको छ। हामीले वडाबाट 7500 दिएका छौँ। प्रत्येक साल एउटा वार्डलाई एउटा टोल विकासलाई 7500। अब अर्को बजेटमा चाहिँ केही बढाउँ भन्ने कुरा छ, हाम्रो अन्तिम अर्को बजेटमा कार्यकाल पनि सकिन्छ भन्दै डिजिटल बोर्डमा त्यो कुरा भएको कुरा मैले यहाँलाई व्याख्या गर्दै टोल विकास संस्था तुलसी गोविन्द टिएलओलाई हार्दिक धन्यवाद दिँदै अन्य टिएलओ अध्यक्षहरू आउनु भएको छ, उहाँहरूको तयारी हुनुहुन्छ। कोही पैसा छैन, त्यो विषयमा वडाको पैसा खर्च हुन सक्दैन। अघि मैले भने वडा कार्यालय पनि पुतली बजारको पशुपति फर्निचर एकजना अग्रवालज्यूलाई अनुरोध गर्दा उहाँले दिन्छु भन्नुभएको छ निस्वार्थ रूपले।
त्यसै गरी यहाँ पनि हात हातमा एभरेस्ट टिएलओले 4.5 लाख कतिको सिसी क्यामेरा राख्दै हुन्छ, डिजिटल बोर्ड राख्दै, त्यो पनि उहाँ त्यही हो, पुण्येश्वरी त्यही हो। हामी मासु कम खाने, राम्रो लुगा कम लाउने, बिहामा धेरै खर्च नगर्ने, तर मेरो टोल कस्तो हुनुपर्छ भन्ने आइडेन्टिफिकेसन त्यहाँ गर्ने। त्यसो हुँदा परनिर्भर होइन, वरनिर्भर, घर आत्मनिर्भर हुनु पर्यो। लुगा लाएर चिटिक्क परेर सुन लाएर बजार जाँदा कसले हेरिदिन्छ? अब त जोखिम हुन्छ, चोट लाग्ला, मरिएला, सुनको दाम 2,50,000 हुँदैछ, 3 लाख हुनसक्छ, एक तोला सुनले ज्यान जाला, ज्यान र सुनको दाम के हो? त्यसो हुँदा पहिरन र खर्च पानीमा खाने पिनेमा ए भन्ने हुँदा उहाँ आदरणीय गौरी अरुणाज्यूले कहीँ कतै दिएर खानपिनमा दिएको त्यो यता खायो, भुँडीमा लगायो, त्यो गोबरै पठायो, सक्छ देखिन्छ। तर उहाँको यो दानले गर्दा यो बोर्ड हल्लिँदैन, कहीँ लडो पऱ्यो भने सरकार तथा टोल विकास संस्था मार्फतै बनिन्छ अनि आनन्द लाग्छ। यो पो तरिका। खर्च कम गर्ने, घर अब ठुलो नबनाउने, रङ रोगन धेरै नगर्ने, कहिले मर्ने थाहा छैन। मुलुकको शासकीय संरचना त यस्तो हुँदैछ अहिले, के थियो के भयो, 27 दिनमा कहाँ पल्टेर कहाँ पुग्यो, मान्छेको जीवन चाहिँ के हुन्छ, बाँच्न चाहिँ पर्छ। त्यसो हुँदा परनिर्भर होइन, आत्मनिर्भर बन्नको निमित्त खर्च कम गरौँ र टोल विकास संस्थामा अब आउने यो जुन देउसी छ तिहार, त्यहाँ खर्च सबै देउसी खेल्नु जाने। परको देउसी खेल्नु आयो भने पोहोर 500 दिएको थियो, अब 101 रुपियाँ दिने, तर हाम्रो टोलकै मात्रै आयो, चिठी आयो भने अब 5000 एक रुपियाँ, 5000 एक। मासु खसीको कम खाने, रोग लाग्ला, प्रेसर हुन्छ, चिल्लो कम खाने, बियर नखाने, पैसा यहाँ दिने, घुमी घुरी लुङ्गे अनि टोल बनिहाल्छ। त्यो नाच्न यत्रो यत्रो गाडीमा आएर चाहिँ उनी बोलेर चिठी पठायो अनि फिलिलिली नाच्यो, पैसा लगेर कहाँ गयो भन्दाखेरि वनमा गएको राम्रो नाचो हेऱ्यो, आँखैको लागि मात्रै सक्छ पैसा। तर हाम्रोमा त हिसाब किताब हेर्न सकिन्छ। यहाँ टोल विकास संस्थामा हिसाब हुन्छ, कस कसको घरमा कति पैसा थियो डेटा तयार हुन्छ अनि हेरिन्छ। घर चाहिँ 3 ताले छ, सुन चाहिँ 10 तोला लाउँछ, तपाईँको कारमा हिँड्छ, पैसा दिन्छ 201 रुपियाँ। त्यो चाहिँ भेलामा भनिदिने हो, अनि हिसेक्का हुन्छ, भाडामा बस्छ, तर पुरानो जग्गा घर छैन, उसले दिन्छ 5001 रुपियाँ। सोच्नु त घरबाट सुन्दा। अनि त्यो ठुलो घरवाला के भन्छ, यो गफ गर्छ मुला, मलाई जे जे हुन्छ पक्रो अर्कोपल्ट हेर्नु, त्यस्तो हुँदैन। आत्मनिर्भर हो, म निरोगी हुनुपर्छ भने मैले के खाने के के नखाने, यस्तो खालको कको सूत्र र जको सूत्रमा लाग्यौँ भने हामी कबाट लाग्दाखेरि चाहिँ भने आत्मनिर्भर हुन्छौँ। जमा लाग्यो भने पर ज भनेको जति पनि खाने, जस्तो पनि लाउने, जहाँ पनि जाने, जे पनि गर्ने, ज भनेको त्यस्तो, त्यो चाहिँ परनिर्भर हो। जसको मान्नु सुत्ने, जहाँ पनि खाइहाल्ने, जहाँ पनि गइहाल्ने, जस्तो पनि लगाइहाल्ने, मागेर पनि ल्याइन्छ जस्तो पनि। तर क भनेको कहिले खाने, कति खाने, कस्तो खाने, कहाँ खाने, कतिखेर खाने, कति खाने, यो भने आत्मनिर्भर इकोनोमिक। त्यसो हुँदा त्यो सूत्रमा रहेर हामी आत्मनिर्भर बनाउँ र तिहारमा देउसी खेलौँ। म तपाईँहरूलाई मैले तल एउटा टोलमा त अस्ति दिन भनेको छु, ऋण रहेछ एउटा टिएलमा 2,32,000को, मैले भने देउसी होला म 2,500 दिन्छु भनिसकेँ। तपाईँले 5,000 दिनु जस्तो धेरै धेरै आउँछ, 2,500 दिउँला भनेको छु। अनि उनीहरूले नोट गर्नु थाले, त्यो ऋण तिरिसके मनमा हेर्नुहोस् कहिले आउँछ तिहारमा पर्खिरहेको छ। हौ यसरी गर्ने हो। यसो हुँदा पैसा कहाँ छ भन्दा मनमा छ, पैसा कहाँ छ भन्दा घरमा छ, पैसा दिलमा छ। उहाँ चाहिँ सिंहदेवी चोक बस्नेले जग्गा पनि दिनुभयो प्याट्टै, उहाँको जग्गा चट्टै चिरेर बाटो बनिएको छ। हामी हिँड्नेछौँ गफ गर्छ, उहाँलाई कस्तो लाग्यो, गेट पनि बनाइदिनु भयो। अझै उहाँले मन कम्लेको छ यसो हेर्दै हुनुहुन्छ उहाँहरू। यसो हुँदा उहाँहरू आत्मनिर्भरसँग जोडिएको सफल हुन्छ भन्ने कुरा राख्दै डिजिटल बोर्ड अध्ययन गर्नुहोस् र आदरणीय गोबिन्द तुलसी टोल विकास संस्थाले पनि हाम्रो प्रशंसा टोलको अध्यक्षज्यू डम्बर दाजुले फेसबुकमा मेसेन्जरमा हाल्नु भएको छ परिचय कार्ड, फेरि यसलाई पुनर्गठन गर्ने काम आफ्नै हुन्छ भन्दै मेरो भनाइ अन्त्य गरे। नमस्कार।